जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ त्यसको फल। र विशेष गरेर आजको वचन जिब्रो सम्बन्धी छ। हाम्रो जिब्रोले जीवन बोलेको खण्डमा जीवन हामीले पाउँदछौँ, मृत्यु बोलेको खण्डमा मृत्यु पाउँदछौँ भन्ने विषयमा छ। र हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदबाट म आजको वचन पढ्दछु, यानि आजको वचनलाई निरन्तरता दिनको लागि यो वचन बाइबलबाट पढ्दछु। र पवित्र बाइबलमा यसरी लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। त्यसको फल भनेर चाहिँ आजको वचनको शीर्षक रहेको छ। तपाईँ र मेरो जिब्रोले जीवन बोलेको खण्डमा जीवन नै, जीवनकै फलहरू फल्न तपाईँको जीवनमा सुरु गर्दछ। तपाईँले मृत्यु मृत्यु बोल्दै जानुभयो भने त्यो सबै फलहरू मृत्यु नै फल्दछ। र हामीले के फल पाउँदछौँ भन्ने कुरा चाहिँ हाम्रो जिब्रोले आजको दिनमा, वर्तमान समयमा केलाई प्रेम गरिरहेको छ। हाम्रो जिब्रोले खराब कुराहरू बोल्नको लागि मात्रै, यानि घृणा मात्रै बोल्दैछ, हाम्रो जिब्रोले झर्केर मात्रै बोल्दैछ, हाम्रो जिब्रोले चाहिँ नाश हुने कुराहरूमा बोल्दैछ भने भोलिको दिनमा सबै मृत्यु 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 मृत्युको फलहरू आउनेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्छ, हामीले चाहिँ जीवन बोल्नको लागि प्रेम गर्नुपर्छ। जब हामीले जीवन बोल्दछौँ, हाम्रो जिब्रोले फल पनि जीवन नै फलाउँदछ। नयाँ करारमा जब जकरियालाई बप्तिस्मा दिने यूहन्नाको जन्म सम्बन्धी स्वर्गदूतले भन्नुभयो, यो कसरी हुन सक्छ भनेर चाहिँ उहाँले प्रत्युत्तर त्यसरी दिनुभयो। उहाँले एक प्रकारले निराश, एक प्रकारले असम्भव कुराहरू बोल्नुभयो, हामी त एकदम वृद्ध भइसकेका छौँ भनेर चाहिँ त्यसरी बोल्नु हुँदाखेरि अब तिम्रो जिब्रोको कारणले गर्दाखेरि जबसम्म यो बालक जन्मिँदैन तबसम्म तिमी बोल्न सक्ने छैनौ, तिमी वाक्यविहीन नै हुनेछौ भनिकन स्वर्गदूतले भन्नुभयो। नभन्दै त्यस्तै नै भयो। जब एक स्वर्गदूत आउन भइकन बिहा पनि नभएको स्त्री कन्यालाई तिम्रो कोखमा परमप्रभुको आत्मा बस्दै हुनुहुन्छ र तिमीले एउटा बालक जन्माउनेछौ भनेर भन्नुहुँदाखेरि तपाईँले भन्नुभए अनुसार नै होस् भनेर चाहिँ जब मरियमले भनिन्, त्यो समयमा स्वर्गदूतले बोल्नुभएको वचन चाहिँ उहाँको गर्भमा एउटा बिउ जस्तो भइदियो र त्यो वचन, त्यो शब्द बिउ जस्तो भइदियो, जसको परिणामस्वरूप पछि गएर उहाँले प्रभु येशूलाई धरतीमा ल्याउनु भयो, यानि जन्म दिनुभयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदले हामीलाई यो स्पष्ट भनेको छ। परमेश्वरको वचनले हामीले जीवन बोल्नुपर्छ, हामीले मृत्यु बोल्न हुँदैन। तपाईँले जीवन बोल्दै रहनुभयो भने तपाईँको जीवनमा हरेक दिनमा, यानि आउने दिनहरूमा विजय, आशिष, स्वास्थ्य लगायत सबै कुराहरू हुँदै जान्छ। तर तपाईँले के बोलेर जिराख्नु भएको छ त्यो तपाईँले याद गर्नुपर्छ। तपाईँले आफ्नो जिब्रोलाई जाँच्नुपर्ने हुन्छ। तपाईँले मृत्यु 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 बोलिराख्नु भएको छ भने भोलिको दिनले प्राइज यानि इनाम चाहिँ मृत्यु नै लिएर आउँछ। किनकि पवित्र बाइबलको यो वचनले हितोपदेश पुस्तक 18:21 यो स्पष्ट गरेको छ, हामीले जेलाई प्रेम गर्यो, जेलाई बोल्नको लागि प्रेम गर्यो, त्यही नै कुराहरूको फलहरू फल्दै जान्छ। त्यसले गर्दाखेरि बाइबलमा हामीलाई परमेश्वरको वचनले यो स्पष्ट भनेको छ, हामीले चाहिँ जीवन बोल्नुपर्छ। किनकि हाम्रो परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ कन्या मरियमबाट जन्मनुहुने परमेश्वर, मरेको 4 दिन भएको लाजरसलाई बौराउनु हुने परमेश्वर, मरेपछि पनि बौरी उठ्नुहुने परमेश्वर, उहाँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ।
उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले बोल्नुभयो र सबै सृष्टिहरू भयो। उज्यालो होस् भन्नुभयो, उज्यालो भयो, र यो होस् भन्नुभयो, त्यही भयो, र सबै कुरा उहाँको बोलीबाट नै सृष्टिहरू भए। र उहाँ परमेश्वरको छोरा यानि छोरी तपाईँ र म भएको कारणले गर्दा पवित्र बाइबलमा हामीलाई चाहिँ जीवन बोल्न भनेर चाहिँ बाइबलले हामीलाई सिकाएको छ। र जीवन तपाईँले आज बोल्दै जानुभयो भने भोलि तपाईँले विजयको फसल भित्राउनु हुनेछ। आज तपाईँले आफ्नो स्वास्थ्य सम्बन्धी विजय बोल्नुभयो, म स्वास्थ्यकर रहनेछु, यही प्रकारले प्रभुले मलाई रहन दिनुहुने छैन, उहाँ चङ्गाइकर्ता यहोवा राफा परमेश्वर हुनुहुन्छ, उहाँले मलाई चङ्गाई गर्नुहुन्छ भने भन्नुभयो र त्यही प्रकारले विश्वास गरेर बोल्न सुरु गर्नुभयो भने भोलिको दिन तपाईँको शरीर स्वस्थ भएर जानेछ। त्यस्तै गरेर तपाईँले अनिकाल नभएर चाहिँ एकदमै साकाल बोल्न सुरु गर्नुभयो, मलाई प्रभुले पुर्याउनुहुन्छ, उहाँ यहोवा इरे जुटाउने परमेश्वर हुनुहुन्छ भनेर त्यो प्रकारले तपाईँ बोल्न सुरु गर्नुभयो भने तपाईँ अनिकालमै सधैँभरि बसिराख्नुहुने छैन। तपाईँले दिएर खाने अवस्थामा प्रभुले तपाईँलाई पुर्याउनुहुनेछ र सबै कुराहरूमा एउटा जीवन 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 आउन सुरु गर्नेछ। म र मेरो श्रीमानको बिचमा सम्बन्ध मिल्दैन, यानि म र मेरो श्रीमतीको बिचमा सम्बन्ध मिल्दैन, मेरो परिवारको सदस्यहरूसँग मेरो कुनै हालतमा पनि अब सम्बन्ध मिल्दैन भनेर चाहिँ त्यो प्रकारले तपाईँले मृत्यु बोल्न सुरु गर्नुभयो भने त्यही प्रकारको कुराहरू हुनेछ। तर मेरो परमेश्वरले आश्चर्य कर्म गर्नुहुनेछ र मेरो परिवारका सदस्यहरूको हृदय मतर्फ फर्काउनुहुनेछ र हाम्रो मिलाप हुनेछ, हाम्रो एउटा राम्रो सम्बन्ध भएर जानेछ भनेर तपाईँले त्यसरी विश्वास गर्नुभएको खण्डमा भोलिको दिनमा ती कुराहरू नै हुनेछ। र योएलको पुस्तक 3 अध्यायको 10 पदले हामीलाई यसरी सिकाएको छ। 3 अध्यायको 10 पदको अन्तिम खण्ड, कमजोरहरूले भनुन् म बलियो छु भनेर। र जब तपाईँले जीवन बोल्न सुरु गर्नुहुन्छ, आफ्नो तागतबाट त होइन, तर प्रभुको तागतबाट जब तपाईँले जीवन बोल्न सुरु गर्नुहुन्छ, त्यहाँ जीवन नै हुन सुरु गर्दछ प्रियहरू। तर मृत्यु बोल्न सुरु गर्नुभएको खण्डमा फेरि दुष्ट आत्माले तपाईँ र मेरो जीवनमा मौका पाउँदछ। र परमेश्वरको वचनमा हामीलाई यो स्पष्ट भनेको छ कि हामीले मृत्यु बोल्न हुँदैन, यानि दुष्टलाई हाम्रो जीवनमा मौका दिन हुँदैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। म हाई स्कुल पढ्दाखेरिको एउटा घटनाको सम्झना आयो आजको प्रसङ्गमा। जसरी एकजना साथीको घरमा म डेरा लिएर बस्दथेँ। साथीको आमा र उहाँ मात्रै बस्नुहुन्थ्यो। उहाँको बुवा चाहिँ केही टाढो एउटा मिलको ड्राइभर भएर उहाँ काम गरेर बस्नुहुन्थ्यो। र साथीको आमा चाहिँ साह्रै गनगने, साह्रै नकारात्मक कुरा गर्ने, साह्रै मृत्युको कुरा गर्ने त्यो प्रकारको हुनुहुन्थ्यो। र कहिलेकाहीँ हामी खाना खाएर अब होमवर्क्सहरू यताउता गर्नु बस्दाखेरि उहाँको आमा डिलमा बस्नु भएर त्यहाँ त्यतिखेर चुर भन्ने चलन थियो, यो कागजमा बेरेर त्यसरी खानुहुन्थ्यो। त्यो चुर खाँदै छोरालाई श्रापेको श्रापेको, तेरो बाउ पनि त्यसले भलाइ र असल कहिले गर्दैन, त्यसले अब अर्को श्रीमतीतिर आँखा लगाएको होलादेखि लिएर यता उता यस्तो मात्रै कुराहरू गर्नुहुन्थ्यो। र त्यसो गर्दा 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 उहाँले जे कुराहरू बोल्नुभयो त्यही कुराहरू भयो। उहाँको छोरा यानि मेरो साथी एसएलसीमा पास हुन सक्नु भएन। आमाले जहिले त्यही भनिराख्नुहुन्थ्यो, तैँले केही गर्नै सक्दैनस्, तँ पास पनि हुन सक्दैनस्, तँ खत्तम भइस्, तेरो आशै छैन जिन्दगीको देखि लिएर यही यही कुराहरू गर्नुहुन्थ्यो। र कहिलेकाहीँ त हामी सुतेर, हामी सिकुवा साइडमा चाहिँ खाटमा हामी दुईजना सुत्थ्यौँ। सुतेर बिहान उठ्दाखेरि पनि डिलमा त उहाँ चुरोट खाँदै यानि त्यो चुर खाँदै त्यस्तै नै श्राप बोलिराख्नु भएको हुन्थ्यो। र कहिलेकाहीँ त मलाई यस्तो लाग्थ्यो, उहाँले त रातभरि श्राप्नु भएछ क्यारे भन्ने जस्तो लाग्थ्यो। नभन्दै उहाँले जे बोल्नुभयो उहाँको छोराको जीवनमा त्यही भयो। उहाँले एसएलसी पास पनि गर्न सक्नु भएन। पछि गएर उहाँ जडिया हुनुभयो र त्यसो हुँदा हुँदै उहाँ मर्नु पनि भयो। र त्यस्तै गरेर उहाँको श्रीमानले पनि, जो मेरो साथीको बुवा, उहाँ चाहिँ एक ठाउँको मिलको ड्राइभर हुनुहुन्थ्यो, अर्काको मिलको ड्राइभर। उहाँले उहाँको श्रीमती यानि मेरो साथीको आमाले भन्नुभए जस्तो नै कुरा पुरा भयो। त्यो मेरो साथीको बुवाले अर्को श्रीमती ल्याउनु भयो।
उहाँ पनि जड्या नै हुनुभयो र पछि गएर के भयो उहाँलाई मलाई थाहा भएन, उहाँहरू छुट्नुभयो। तर यहाँ मेरो साथीको आमाले जे बोल्नुभयो त्यही नै कुराहरू गएर अन्तिममा पुरा भयो। र पवित्र बाइबलको वचन जहिले पनि सत्य छ। र हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदले हामीलाई यो स्पष्ट गरेको छ, जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा हुन्छ र जसले जीवनलाई प्रेम गर्नुहुन्छ जीवन नै फल फल्दछ, जसले मृत्युलाई प्रेम गर्नुहुन्छ मृत्यु नै फल फल्दछ। तर हामीलाई चाहिँ पवित्र बाइबलले यो स्पष्ट गरेको छ, हामीले चाहिँ जीवनलाई प्रेम गर्नुपर्छ र हामीले स्वस्थकर, भलाइ, असल कुराहरू परमेश्वरको शक्तिमा बोलेर हामीले आफूले आफूलाई निर्माण गर्नुपर्छ, परिवारलाई निर्माण गर्नुपर्छ, साथै हामीले अरूहरूलाई पनि यही प्रकारले बोलेर निर्माण गर्नुपर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।